साइकलमा गइरहेको छु। आज पनि मलाई टाइम लाग्छ होला, लोकेसन थाहा छैन, लोकेसन फोनमा हेर्दा पनि थाहा नहुने क्या, कस्तो त्यो लगभग तिन चारवटा बाटो छुटेकोतिर त कस्तो कन्फ्युज हुने क्या। अटो रेडी हुँदैछ अब अन्त जस्तो तरिकाले आएको थियो फर्किँदा त्यस्तो तरिकाले हुँदैन कि जाँदा अलिकति बेटर छ। त्यो मात्र पनि मैले ट्याक्सीलाई हाने क्या, अनि त्यही भएर पनि अलिकति डर लाग्यो क्या। Hello everyone and good morning साथी, welcome back to my another new episode and new day and new vlogमा। So आजको भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। आशा छ तपाईँहरू सबैजना एकदम अस्त व्यस्त र एकदम मस्त हुनुहुन्छ होला। I also एकदम मस्त। र आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ र दामी हुनेवाला छ, किनकि आज चाहिँ धेरैवटाको कम्बिनेसन मिलिरहेछ। मैले 100 च्यालेन्जको यानि कि भ्लगिङ सुरु गरेको आज 3 महिना यानि कि 90 डेज पनि कम्प्लिट भइसकेको छ। अनि 21 डेज डेली भ्लगिङ च्यालेन्जको आज लास्ट डे हो है। र एउटा लास्ट कुरा चाहिँ के छ भने एउटा यो उपलक्ष्यमा मैले एउटा खतरा सामान किन्न लागेको छु, किन भन्दा नि सरप्राइज दिन लागेको छु आफूले आफूलाई र तपाईँको लागि पनि एकदम ठुलो सरप्राइज हुनसक्छ। सो भ्लगलाई लास्टसम्म हेरेर इन्जोय गर्नु होला। सो यहाँबाट चाहिँ टाढा पर्छ, लगभग 6 देखि 7 किलोमिटर जति पर्छ। सो म चाहिँ हिँडेर भएन, याङ्गोमा भएन, सो मेरो साइकलमा जानेवाला छु। मैले साइकल चाहिँ चट्ट ऊ माथि पार्क गरिरहेको छु। सो अनि अब चाहिँ म चट्ट जान्छु, जहाँ चाहिँ मलाई लोकेसनहरू थाहा छैन। सो म त्यहाँ चाहिँ जाँदा चाहिँ गुगल म्याप अथवा गुगल म्याप हेरेर चाहिँ चट्ट लोकेसनहरू जानुपर्ने, सो त्यो टाइम लाग्छ। सो अब चाहिँ म गएर चाहिँ तपाईँलाई के हो त त्यो भनेर फुल देखाउँछु। लास्टसम्म हेर्नु होला, किनकि एकदम इन्ट्रेस्टिङ र दामी हुनेवाला छ। सरप्राइज छ मेरो लागि प्लस तपाईँहरूको लागि पनि। ल हाम्रो यात्रा सुरु भएको छ ठ्याक्कै टुँडिखेल तल्लोपट्टि आर्मी क्याम्पको गेटबाट। सो अलिकति पुग्न चाहिँ टाइम लाग्न सक्छ, किनकि यहाँबाट लगभग 6-7 किलो 7-8 किलोमिटर जति छ। म कस्तो कता जान्छु भने उता पाटन हुँदै जावलाखेल हुँदै उता उता जानु छ क्या। सो अहिले म यतै छु, बिस्तारै जानुपर्छ, हतार गर्नु हुँदैन। ऊ पर जाम परिसकेको छ, छिटो गयो भने त्यहाँ बस्नै पर्ने हो। म अहिले चाहिँ ठ्याक्कै कहाँ आएछु भन्दाखेरि यता बागमती पुलमा आइपुगेको छु है। अनि मैले मेरो साइकल चाहिँ त्यहाँ राखेको छु। अनि यहाँ चाहिँ नजारा चाहिँ यस्तो छ, तर यस्तो गनेर छ नि यो खोला। यहाँ तल चाहिँ यसरी त्यो सारसहरू चराहरू जस्तो छ। अनि म चाहिँ यहाँ यसरी साइकलमा गइरहेको छु। आज पनि मलाई टाइम लाग्छ होला, लोकेसन थाहा छैन, लोकेसन फोनमा हेर्दा पनि थाहा नहुने क्या, कस्तो त्यो लगभग तिन चारवटा बाटो छुटेकोतिर त कस्तो कन्फ्युज हुने क्या, कस्तो कन्फ्युज बनाउने क्या। अनि त्यही भएर एकछिन बस्यो नि, साइकल फेरि त्यस्तो पनि छैन नि त। अनि यसको यो उहरू पुरै हल्लिन्छ होइन, अनि यो चेनहरू त्यस्तो छैन, यसको पछाडि यताको ब्रेक पनि त्यस्तो राम्रो छैन, अगाडिको केही कन्डिसन केही ठिक छैन क्या। त्यही भएर चाहिँ बिस्तारै जानुपर्छ। अगाडितिर हाइवे गाडीहरू धेरै आउँछ, त्यतिखेर त्यो अलिकति कन्ट्रोल गर्नुपर्छ क्या। हिजो नि एउटा ट्याक्सीलाई हानेर यार झन् केही लफडा चाहिँ होइन, त्यसमा खुसी मान्नुपर्छ। अनि म चाहिँ अहिले छोएको चाहिँ यस्तो दामी छ नि, मर्निङमा छु म चाहिँ अहिले है। चट्ट म जानुपर्ने चाहिँ अझै यता हो। सो मलाई अझ त्यति मजाले क्लियर थाहा छैन, त्यो पनि अझ म म्याप हेरेर सुई। ओके ल, ढिला नगरी जानुपर्छ है, फेरि ढिला हुन्छ। लास्टसम्म हेर्नु चाहिँ फेरि बिर्स्यो भने फेरि। अब हामी कुन साइड जानुपर्ने यहाँ लोकेसन हेरौँ होइन। मैले यो ल्या माछालाई कतिवटा देखाएको छ यार, यहाँ त कन्फ्युज पाऱ्यो त फेरि। म अघि आएको यताबाट भनेपछि यो यता कटेर यता यो यस्तो घुमाउँछ नि यो म्यापमा, यो म्याप थाहा नभएर यो म्याप बसायो भने त नि यस्तो फन फन घुमाउँछ नि। अब मलाई यता जानु छ तर पनि यस्तो गएर यस्तो आएर यस्तो यस्तो फेरि यबाट घुमाउँदैछ मलाई। म जानुपर्ने चाहिँ यता हो है, यहाँसम्म हो। सो ओके ल let's go सिधा। यो म यो ब्रिजमा छु अहिले, भनेपछि यो ब्रिजबाट अलिकति यस्तो, अनि त्यहाँबाट टर्न फेरि हान्नु पर्दैछ यस्तो, अनि त्यहाँबाट फेरि हाइवे छुट्टिन्छ, त्यता जानुपर्छ है। ओके केही छैन है, हराए नि डर छैन किनकि म हराइँदैन। Okay let's start. तर त्यहाँबाट फेरि राइट साइड जानुपर्ने छ, म बाटो थाहा नभए पनि आशा छ। यस्तो स्नेक किङडम, यहाँतिर फलफुलहरू छ। कस्तो राम्रो जङ्गल यार भित्र त, सो लभली यार। म जानुपर्ने यहाँबाट यस्तो जस्तो लाग्छ, त्यो पनि हेरौँ है, भरे उता पुगिसकेर थाहा भयो भने फेरि कस्तो साइडै चेपेर आउँछ यार बाइकहरू पनि, सानो गाडीहरूलाई कस्तो चेपेर आउँछ क्या यार। त्यो यताबाट गयो नि जाने रहेछ, यताबाट गयो नि जाने रहेछ, यताबाट त्यहाँबाट राइट। ओके।
Not bad. हामी यस्तो त्यसपछि राइट है, not bad. म जाँदा मात्रै यसरी हो, फर्किँदा त म आफ्नै तालमा फर्किन्छु। के हो यो कुकुरको हालत फेरि साले के एक दूंगा ना कान के नीचे खींच के तब पता चलेगा। यहाँबाट मलाई यस्तो राइट साइड जानु छ है। सो शङ्खमूल आवास क्षेत्र आइपुग्यो त हौ। मलाई खासै यताको ठाउँहरू थाहा छैन क्या, त्यही पनि शङ्खमूल आवास क्षेत्र यहीँबाट हो कि अलिकति फ्रन्टबाट हो, त्यो चाहिँ कन्फ्युज छु म। हो यहीँबाट रहेछ, तर बाइक नै आइरहेछ। यहीँबाट देखाइरहेछ लोकेसनमा चाहिँ, यो त कता भित्र जस्तो छ। अब चाहिँ सिधा सिधा जानुसम्म, त्यसपछि पर गएपछि फेरि थोरै लेफ्ट है, 500 फ्रन्ट एन्ड लेफ्ट। ओके ल अहिले चाहिँ म ठ्याक्कै लगनखेलमा आइपुगेँ। अब यहाँबाट चाहिँ मलाई लगभग 200 300 लगभग 400 किलोमिटर जति टाढो, मिटर जति टाढो रहेछ। अहिले चाहिँ म ठ्याक्कै लगनखेल है। ल यता साइड चाहिँ पाटन हो, म आएको चाहिँ यता पाटन हस्पिटल। म चाहिँ लगभग उता पुग्नु लागि भनेर सोचिरहेको छु, भर्खर पाटन हस्पिटल निक्लिरहेको रहेछु। अनि सो अब चाहिँ मलाई यहाँबाट लगभग 300-400 किलोमिटर जति रहेछ। यहाँबाट सिधै स्ट्रेट एन्ड राइट, त्यसपछि म ठ्याक्कै पुग्छु। बाई। ल म्यापमा चाहिँ अहिले म यहाँ छु। सो यहाँबाट चाहिँ म जानुपर्ने हो थोरै स्ट्रेट एन्ड टक्क म पुग्छु त्यहाँनिर। ल अब let's move. Okay ढिला नगरी लाग्यौँ है। यो चाहिँ मेन हाइवे पनि हो क्या, एकदम हाइवे हो यो चाहिँ। के हो के हो जस्तो लागिरहेको होइन, उथल पुथल उथल पुथल भइरहेको होइन, सेम मलाई नि त्यस्तै भइरहेछ। त्यहाँ पुगेपछि के हुन्छ त, कस्तो हुन्छ त, let's see. ल स्पेसली म जेको लागि आएको थिएँ त्यो चाहिँ म टक्क आइपुगेको छु। के को लागि जस्तो लाग्छ होला तपाईँलाई कन्फ्युज लागिरहेन त, म चाहिँ चट्ट भनिदिइहाल्छु। साइकल, नयाँ साइकल लिएर लागेको छु म चाहिँ अब, न्यू ब्रान्ड न्यू साइकल। सो एकदम ठिकै कन्डिसनको। सो योसँग चाहिँ तर यो अब पुरानो भयो, पुरानो भन्दा बेसी त्यो कन्डिसन त्यस्तो राम्रो छैन। सो यो धेरै साथ दिएको छ पनि अब यसलाई एक्सचेन्ज गरेर अर्को नयाँ साइकल लिनेवाला छु म चाहिँ है। गुड मर्निङ दाइ, एकदम आराम हुनुहोस् है।
फाइनली आइपुग्यो है।
अँ दाइ, गुगल म्यापले झुक्काएर झुक्काएर हो, फेरि त्यति थाहा नभएको। अनि
कति वर्ष चढ्यो यो साइकलले? धेरै
एक वर्ष अलिकति बढी होला दाइ।
एक वर्ष।
अँ ल अब चाहिँ म यहाँ दाइसँग दाइकोमा आइपुगेको छु।
ठिक छ।
सो दाइको चाहिँ श्रीकृष्ण साइकल स्टोर ललितपुरमा छ है। र म चाहिँ चट्ट आइपुगेको। अब चाहिँ मैले लिन लागेको साइकल चट्ट देखाउँछु तपाईँहरूलाई म एकदम। आज लगभग बिहान म त टाइममै हिँडेको, तर गुगल म्यापले धेरै झुक्कायो, फेरि यो रोडहरू पनि थाहा थिएन मलाई। सो अलिक टाइम लाग्यो। सो अब चाहिँ हामी टक्क भेट्छौँ। ल म चाहिँ अब चाहिँ आइवरी पनि साइकल, अब चाहिँ मेरो पुरानो साइकल चाहिँ पुरानो भन्दा नि अब धेरै चढियो, धेरै अलिकति साथ दिएको छ, त्यो पनि अब त्यो साइकललाई चाहिँ बिदा गरेर मैले चाहिँ अर्को साइकल लिन लागेको। साइकल चाहिँ यो हो है। त्यसमा चाहिँ मैले त्यो साइकल दाइहरूलाई दिएर चाहिँ थोरै पैसा एड गरेर चाहिँ त्यो साइकल लिएको छु। सो साइकल चाहिँ 1 बेडको गियर सेटअप हो। सो ब्रेक पनि एकदम दामी छ। सो मेन चाहिने भनेको चाहिँ काठमाडौँको उता धरानतिर जस्तो बस्नमा चाहिँ त्यस्तो ब्रेक त्यस्तो प्रपर नभए नि हुन्छ, किनकि त्यता त्यस्तो भिडभाड हुँदैन। तर काठमाडौँमा चाहिँ ब्रेक चाहिँ मेन हो क्या, किनकि भिडभाडतिर अलिक बढी हिँड्नुपर्छ, अलिकति गल्लीहरू धेरै हुन्छ, फेरि त्यहाँनिर अलिकति अरूलाई छुयो भने फेरि सक्यो, त्यही भएर चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही भएर ब्रेक चाहिँ फर्स्ट इम्पोर्टेन्ट हो है हरेक साइकलहरूको चाहिँ। अनि चाहिँ मैले लिएको साइकल चाहिँ हो, टक्क फिट हुँदैछ। यो साथ मलाई हेलमेटहरू पनि आउँछ। सो अनि पछि म चट्ट लिवरी हल्का अलिकति उ गरेर चाहिँ चट्ट फर्किन्छ। सो हल्का पैसा नि अलिकति पे गर्नु छ, थप्नुपर्छ त्यो एड गरेर, किनकि साइकल त्यो मेरो भन्दा अलिकति राम्रो कन्डिसनको, त्यही भएर चाहिँ थोरै। ल मेरो साइकल चाहिँ हल्का नर्मल फिटहरू हुँदैछ। थोरै यसमा यो मडगाडहरू अनि त्यो उयोहरू यिनीहरू हावा हल्का हावाहरू चाहिँ एड गर्नुपर्छ। अनि सुरुमा चट्ट त्योहरू छैन, चट्ट गरेर चाहिँ चट्ट रेडी हुँदैछ। अब आउँदा जस्तो तरिकाले आएको थियो फर्किँदा त्यस्तो तरिकाले हुँदैन कि जाँदा अलिकति बेटर छ। सो त्यही भएर चाहिँ चट्ट भइरहेछ। अनि दाइहरूले पनि लिनुभएको रहेछ यो चाहिँ, यो पनि एकदम यो साइकल एकदम ठिकको प्राइसमा एकदम दामी दामीहरू पाइँदो रहेछ। या अबको जर्नी विथ न्यू साइकल बाबा। ल अब चाहिँ साइकल पनि पुरै गरिसक्यो। अबदेखि चाहिँ यो साइकललाई चाहिँ पुरै दाइहरूको जिम्मा लगाएर अब चाहिँ म फर्किन्छु। सो विथ न्यू साइकल, यो साइकलसँग। सो ल अब चाहिँ म चट्ट लगाएर फर्किन्छु है। सो मैले मेरो पुरानो साइकल चाहिँ अब यहाँ दाइहरूले जिम्मा लगाइरहेको छोडेको छु। ल त अब चाहिँ म फर्किन्छु। ल तपाईँले मेरो साइकल चाहिएको छ भने चाहिँ one of the best Shri Krishna cycle store ललितपुरमा छ है, ठ्याक्कै लगनखेल छेउमा। सो दाइ हुनुहुन्छ हाम्रो दाइले गर्नुभएको छ। एकदमै एकदम म चाहिँ ढुक्क छु, खुसी छु यो साइकल पाएर चाहिँ। एकदमै मैले सोचेको भन्दा राम्रोमा दिनुभएको छ दाइहरूले। मेरो साइकलकोमा पनि एकदम दामी प्राइस हालिदिनु भएको छ, ठिकै अरू ठाउँ भन्दाखेरि चाहिँ एकदम खुसी छु म। एकदम दामी लाग्यो साइकल स्टोर चाहिँ। ल अब चाहिँ म मेरो नयाँ साइकलबाट अबको जर्नी चाहिँ विथ न्यू साइकल। ल त अब चाहिँ म फर्किन्छु, यहाँबाट मलाई टाइम पनि लाग्छ, सो म्याप हेर्दै जानुपर्छ। ल अब चाहिँ म फर्किन्छु न्यू लुक्समा। यो भिसँग भिडियो बनाएको 3 चोटि हुन्छ है। माइक चाहिँ भुइँमा झरेको झरेको गर्दै थियो, आवाज आएन अघि बनाएकोमा पनि। सो चाहिँ थर्ड भिडियो। सो अब चाहिँ म फर्किन्छु है। मैले लिएको साइकल चाहिँ यही हो। सो अघि त म अर्को साइकलमा पनि अब फर्किँदा चाहिँ टक्क लगाएर यो साइकलमा फर्किने हो। सो म फर्किने बाटो चाहिँ यहाँबाट सिधा राइट लेफ्ट, त्यसपछि सिधा। सो त्यहाँबाट चाहिँ लगनखेल पाटन हस्पिटल, पाटन हस्पिटल चाहिँ मलाई थाहा छ किनकि मैले पहिला नै आएको, त्यहाँबाट चाहिँ लोकेसन थाहा छ। सो म चाहिँ त्यहाँबाट फर्किन्छु अनि चट्ट लगाएर म रुम पुग्छु। अनि चाहिँ आजको भ्लग पनि हेर्नुहुन्छ। सो ल त अब चाहिँ म चट्ट फर्किन्छु, जाँदा नि भयो भने म्याप हेरेर जानुपर्छ अनि लगभग लोकेसन मलाई थाहा छ। सो अब चाहिँ ढिला नगरी म जान्छु। सो अबको जर्नी विथ न्यू साइकल। ल साइकल देख्छु पछि देख्दा हुन्छ। ल त बाई, अब हामी फेरि बाटो बाटोमा भेट्नेछौँ। ल अब चाहिँ चट्ट ल्याएर फर्किनु पर्ने हुन्छ होइन। सो ल अब चाहिँ लाग्दिउँ है। सुरुरुरुरु। आहा, नयाँ साइकलमा त मजै छिरेछ नि यार। यसको स्पिड त खतरा हुन्छ नि फेरि फुल गियरमा हाल्दाखेरि त। या हुइकाइदेऊ हुइकाइदेऊ, पानी पनि पर्न लाग्यो अब चाहिँ। सो या टक्क गियरमा जाउँ होइन, किन धेरै हुर्किनु। यसको ब्रेक चाहिँ यस्तो खतरा हुन्छ नि फेरि यार, झ्याप झ्याप लाग्छ क्या। सो म अब चाहिँ लगनखेल आइपुगेँ है, अहिले चाहिँ म लगनखेलमा। सो यो साइकलको लागि लेन रहेछ कि यो चाहिँ यार, यस्तो छ नि त साइकलमा काठमाडौँकोमा त साइकल लागि पनि लेन छुट्याएको छ क्या, यो होइन बात। ए ए हजुर। ए जब मैं यहाँ पर रोकेगा ना तब यहाँ से इधर जाऊंगी मैं। ऐसा ही निकाल जाता हूँ मैं। दाइ टुँडिखेल यतै हो? ए हुन्छ, हस्, thank you है। स्ट्रेट एन्ड राइट है, स्ट्रेट एन्ड आमा स्ट्रेट एन्ड राइट जाम चाहिँ परिसकेको छ। यस्तो जाममा फस्यो नि यार। हुन त अब यो टाइम क्लास अफिस जाने टाइमहरू भयो नि त, त्यो भएर पनि धेरै हुन्छ क्या, भिड हुन्छ। ल चट्ट लगाएर धरहरा आइपुगिसकेँ म। Our mini Dharahara त्यहाँ छ। सो ए ए ए ल अब चाहिँ हामी फेरि चट्ट अघि जहाँबाट सुरु गरेको थियो त्यहीँ जाउँ है, किनकि वहाँ पे बहुत ही खूबसूरत नजारा देखने को मिलती है। छोरी तर हिजो जस्तो मैले राख्नु दिएको थिइनँ, तर आज दिन्छ होला I hope. तल दियो भने चाहिँ म तल त्यहाँ गएर बस्छु भनेर सोचिरहेको थिएँ। सो ल त साथीहरू, म चाहिँ जुन ठाउँमा आइपुगेँ त्यहाँ जहाँबाट भ्लगिङ सुरु गरेको थिएँ त्यही ठाउँमा आइपुगेँ। सो अनि आजको भ्लग चाहिँ के कसो लाग्यो तपाईँहरूलाई? सो आशा छ मन राम्रो लाग्यो होला, किनकि मैले आज 90 दिन पनि कम्प्लिट भयो। सो 21 दिन पनि डेली भ्लगिङ च्यालेन्ज पनि कम्प्लिट भयो। अनि साइकल पनि मैले एक्सचेन्ज गरेँ, नयाँ लिएँ। त्यो साइकलको पुरानो साइकलको धेरै माया पनि लागिरहेको थियो, किनकि अब पहिलाबाट कुदाएको चलाएको त्यो पनि माया लागिरहेको थियो, पनि अब कन्डिसनै त्यस्तै आयो है।
त्यसले चाहिँ धेरै मलाई गर्यो। अनि हिजो मात्र पनि मैले ट्याक्सीलाई हानेँ क्या, अनि त्यही भएर पनि अलिकति डर लाग्यो क्या, किनकि त्यसको ब्रेकहरू त्यस्तो राम्रो थिएन। सो अलिकति रिस्की हुन्छ, त्यही हिसाबले चाहिँ मैले अर्को साइकल लिएको छु। सो ल त आजको भ्लग यति नै। आशा मन पराइदिनुहुन्छ अनि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्न चाहन्छु। अनि अब पनि भ्लगहरू रेन्डमली आइ नै रहेको छ है। मैले 21 डेज कम्प्लिट भए तापनि भ्लगहरू अपलोड गर्नु नगर्ने होइन। सो भ्लगहरू चाहिँ आइ नै रहेको छ, जे जस्तो भयो नि भ्लग भिडियो आउन छोड्दैन, जे जस्तो भयो नि जहाँ जस्तो सुकै भयो भने भ्लगहरू चाहिँ आउँछ। सो अब म फर्किन्छु। So thank you watching this video. Have a good day. Take care. Don't forget subscribe.